भागवत महापुराणले आफ्नो महिमा गाएनन्। मेरो पुराणबाट यो शक्ति प्राप्त हुन्छ, यो कर्म हुन्छ भनेर श्रीमद् भागवत महापुराणले भनेनन्। र यो भागवतको महिमा कसले गान गर्यो त भन्दा श्री पद्म महापुराणले गान गरिदिए। याद गर्दै गर्नुहोला, भरे फेरि गुरुले प्रश्न बनाउनुहुन्छ अनि फेरि ओम नमः स्वाहा है। र भागवतको महिमालाई कसले बताइएको रहेछ, कसले गान गरेको छ? श्री पद्म महापुराणले गान गरेको छ। र माहात्म्य भनेको महिमा हो। हेर्नुहोस् त, अब एउटा कुरा के पनि हामीले बुझ्नुपर्ने रहेछ भने आफ्नो महिमा कहिल्यै आफै गाउनु हुँदो रहेनछ। अब आफूले आफ्नो महिमा गाउँदै बाटामा हिँड्यौँ भने के हुन्छ त? अब हेर, त्यो फलानाले त आज दबाई खान बिर्सिएछ भन्छन् देख्नेले, म यस्तो छु उस्तो छु भनेर बाटामा भन्दै हिँड्यो भने के भन्छ सबैले? हेर त्यो फलाना त अब गएछ, हेर छोराछोरीले याद पनि गरेका छैनन् क्या र, विराटनगरतिर लिएर गएका छन् कि छैनन्, होइन, त्यतातिर पो सुरु हुन्छ। अब त्यही भएर आफ्नो महिमा कहिल्यै आफै गाउनु हुँदैन। र यहाँ यो भागवतको महिमालाई पनि श्री पद्म महापुराणले गान गरिदिए। अब माहात्म्य भनेको महिमा हो, यो कुरा पनि हामीले बुझ्नुपर्दछ। अब यो पहिलो दिन हामीले भागवत प्रारम्भ गरेका दिन किन हामी पहिलो अध्यायलाई वाचन गर्छौँ? महात्म्यमा जम्मा 6वटा अध्याय रहेका छन् र त्यो 6वटा अध्याय क्रमशः एक अध्यायबाट सुरु गर्नुपर्ने, तर हामी पहिलो दिन चाहिँ अन्तिम अध्यायलाई वाचन गरेर अनि हामी के गर्छौँ, पहिलो अध्यायबाट दोस्रो दिनबाट सुरु गर्छौँ। किन त भन्दा यो भागवतको छैटौँ अध्यायमा चाहिँ यो भागवतको महिमाका बारेमा, भागवत लगाउने विधिका बारेमा वर्णन गरिएको छ। सनकादि कुमारहरूले देवर्षि नारदलाई बताइदिनु भयो सज्जन यो श्रवण विधि। अनि त्यसै कारणले यो श्रवण विधिका कुराहरू चाहिँ कस्तो कस्तो कर्म गर्नु पर्दो रहेछ त भनेर पहिलो दिन नै हामीले थाहा पाउनु पर्यो भन्नका लागि पुर्खाहरूले यो सुन्दर नियम बताइदिनु भयो। पहिलो अध्याय, पहिलो छैटौँ अध्याय चाहिँ पहिलो दिन वाचन गरेर सम्पूर्ण गर्ने विधिहरू चाहिँ सबै अगाडि नै जान्नुपर्छ है भनेर यो लाइन बसाइदिनु भयो। अनि अर्को कुरा के छ भने पहिला पहिला दिनभरि बुहारीहरूले काम गर्नु पर्यो, दिनभरि कथा चाहिँ अब यता सासूहरू फुपूहरू को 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 बसेर सुन्नुहुन्थ्यो। अनि अब अलिकति कथा चाहिँ बुहारीलाई पनि बेलुका होस् न त भनेर त्यो समय हेर्नुहोस् त हाम्रा महान पुर्खाहरूले पहिला पहिला होइन, अहिले त कति सजिलो छ, ठ्याक्क गयो उहाँ तयारी हुन्छ, तर दिदीहरू भाउजूहरू सबैजना त्यहाँ गएर खटिराख्नु भएको छ, आमाहरू हुनुहुन्छ लागिराख्नु भएको छ। अब हेर्नुहोस् त यस कारणले गर्दा पनि अब के कुरा छ अर्को भन्दा कलियुगमा पछि आउने हामी मानवहरू चाहिँ सबै व्यस्तताले युक्त भएका हुनेछौँ। अनि दिनभरि काम गर्न जानु पर्यो, कसैले स्कुल पढाउन जानुपर्छ, 7 बजेसम्म दोकानमा बस्नुपर्छ, 4 बजेसम्म पढाउन। हेर्नुहोस् त अब बेलुकाको समयमा चाहिँ के हुन्छ त भन्दा सबैजना भोजन प्रसाद ग्रहण गरेर अलिकति समय हामीले 2 घन्टा भए पनि सत्सङ्ग गरेर उनीहरूले आफ्नो जीवनलाई चरितार्थ गरून् भनेर यो सायनकालीन सत्रको पनि बाटो बसाइदिनु भएको छ हाम्रा पुर्खाहरूले। हेर्नुहोस् त र यो भागवतको छैटौँ अध्यायको श्रवण विधि यहाँ सनकादि कुमारहरूले देवर्षि नारदलाई बताउँदै हुनुहुन्छ, हे नारद, यो भागवत लगाउन के के गर्नुपर्छ त्यो सम्पूर्ण विधि तिमी ध्यानपूर्वक श्रवण गर भनेर यहाँ भन्नुहुन्छ। अथ ते सम्प्रवक्ष्यामः सप्ताह श्रवणे विधिं सहायैर्वसुभिश्चैव प्रायसाध्यो विधिस्मृतः। अब भागवत लगाउने भएका व्यक्तिहरूले हामीले भागवत लगाउने भनेर घरमा निर्णय भइसक्यो भने के गर्ने र त भन्दा पहिला भागवतको यज्ञमा सरसहयोग गर्ने मान्छेको खाँचो पर्दछ। पहिला सरसहयोग गर्ने व्यक्तिहरू आफ्ना आफन्तजनहरूसँग बोलाएर अनि सल्लाह गर्नुपर्छ अरे। सहायैर्वसुभिश्चैव प्राय साध्यो विधिस्मृतः।
सल्लाह गर्नुपर्छ अरे। हामीले यो कर्म चाहिँ अब यो पुराणभरि हजुरले हजुरको जिम्मा भयो भनेर जिम्मा लगाउनु पर्ने रहेछ। र त्यो सम्पूर्ण कुराहरू गर्नका लागि भनेर सरसहयोग गर्ने मान्छेहरूसँग, व्यक्तित्वहरूसँग सल्लाह गरेर अनि त्यहाँबाट सुन्दर मुहूर्त हेराउनु पर्दछ अरे। अनि गुरुलाई यो समयमा यहाँ पनि हाम्रो यो दसैँ र तिहारको बिचमा भनेर 7 महिना अगाडिदेखि नै भन्दै थियो, सबैजनाको छुट्टी पनि परोस्, काठमाडौँबाट पनि आउन सजिलो होस्, हैन? यो सारा वातावरण अगाडि हामीले सुन्दर मुहूर्त आजबाट हेरेर अनि दसैँ र तिहारको बिचमा हामीले यो भागवतको आयोजना गऱ्यौँ। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छयत्नतः। सुन्दर भागवतको मुहूर्तलाई हेरेर हामीले वार्षिक पुण्य पिण्डदान पछाडि लगाउँदाखेरि चाहिँ कुनै मुहूर्त हेर्दैनौँ, हामी त्यो भित्री सूक्तका रूपमा सरासरी पिण्डदान प्रदान गरेर अनि हामी पुराण लगाउँछौँ। तर सहज रूपमा केही नभइकन आफ्ना वार्षिक पिण्डदान आदिका कर्महरू पनि अगाडि नै सकिसकेका छन् भने सुन्दर मुहूर्त हेरेर अनि हामीले भागवत लगाउनु पर्दछ, त्यसरी आयोजना गर्नुपर्दछ। सनकादि कुमारहरू भन्नुहुन्छ, हे नारद, अब श्रीमद् भागवत महापुराण लगाउँदा कति खर्च हुन्छ त? हैन, हामीलाई सुरुमै डर लाग्छ कति खर्च हुने हो, हामीले राखेकोले भ्याउँछ कि भ्याउँदैन, हैन? बुवा आमा के छ को नि? अब कति खर्च हुन्छ अरे त हामीले भागवत लगाउँदा? विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। विवाहे यादृशं वित्तं, हामीले हाम्रा घरमा छोरा छोरीहरूको विवाह गर्दा कति खर्च लाग्छ, एउटा श्रीमद् भागवत सप्ताह व्यापी आयोजना गर्दा पनि त्यति नै खर्च लाग्छ अरे। हेर्नुहोस् त, अब अलिक अगाडि नै विवाह गरेको थियो हाम्रो कमल भिजानुको, अलि थोरै थोरैमा सकिया थियो होला, होइन? अब अहिले पुराण अलि ढिलो ढिलो लगाइयो, त्यतिखेरको भन्दा अलिक बढ्ने हो कि फेरि। हेर्नुहोस् त, अब आफ्ना छोराछोरीहरूको विवाह गर्दाखेरि कति खर्च हुन्छ त्यति नै खर्च यो श्रीमद् भागवतको आयोजना गर्दाखेरि खर्च हुन्छ। अनि त्यहाँबाट सुन्दर मासलाई हेरेर अब यो मङ्सिर महिनालाई पनि सुन्दर महिना मानिएको छ भागवत महापुराणको आयोजना गर्नका लागि भनेर यो सुन्दर मासमा हामीले यो कथालाई आरम्भ गर्यौँ। अब कथा लगाउनका लागि हामीले सुन्दर मुहूर्त पनि हेऱ्यौँ, कति धन सम्पत्ति खर्च हुँदो रहेछ त्यो पनि थाहा पायौँ। अब के गर्ने त भन्दाखेरि हाम्रा आफन्तजनहरूलाई निमन्त्रणा पत्र पठाउनु पर्यो, होइन? अहिले त निमन्त्रणा पत्र घरमै हुन्छन्, मेसेन्जरमा कल लगायो, कति सजिलो है, पुर्याउन जान भ्याइँदैन, सजिलो जमाना आएको छ अहिले। हेर्नुहोस् त, अब सुन्दर पत्र तयार गर्नुपर्दछ। के भन्नुपर्दछ? हाम्रा आफन्त टाढा टाढा रहनुभएका सम्पूर्ण सबैलाई आगन्तव्यम कुटुम्बभिः सतां समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्वरसरूपैव कथा चात्र भविष्यति। के भन्ने अरे पत्रमा? हाम्रो घरमा धेरै समाजको आगमन हुँदैछ, हजुरहरू अवश्य पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहोला। हामीले बल्ल बल्ल सम्पूर्ण हाम्रा पितृहरूको उद्धार अनि हजुरहरूको पनि कल्याण होस् भनेर यसरी यो भागवतको आयोजना गरेका छौँ। सभ्य र भव्यको रूपमा भागवतलाई सम्पन्न गर्नका लागि हजुरको गरिमामय उपस्थिति हाम्रो पुराणमा रहोस्। सताम समाज हो, धेरै सज्जन व्यक्तिहरूको आगमन हाम्रो घर प्राङ्गणमा हुँदैछ भनेर पत्रमा लेख्नु पर्दछ अरे। सप्तरात्रम सुदुर्लभः। हेर्नुहोस् त, सप्तरात्रम सुदुर्लभः, यो दुर्लभ कथा चाहिँ 7 दिनसम्म सुन्न आउनु होला भनेर हामीले पत्रमा लेखेको हुन्छ, होइन? तर अहिले के हुन्छ त भन्दाखेरि यसो काँडेरो यसो एक दिन त्यो अनुहार देखाउन जानुपर्ने, त्यहाँ पुराण लाउँदैछन्, होइन? अहिले त झन् ठिक्क धान काट्ने समय परेछ, हेर सबैजना दिनभरि भोजन भर्खर बनाएर ग्रहण गर्दै हुनुहुन्छ होला, आउन पाउनु भएन, भ्याउनु भएन। हेर्नुहोस् त, हामीलाई समय अत्यन्तै अभाव रहेको छ। अब यसरी पत्र तयार गरिसके पछाडि पत्रमा भन्नुपर्दछ, हाम्रो घरमा दुर्लभ कथा हुँदैछ, हजुरहरू अवश्य पनि आउनुहोला भनेर यसरी पत्र पठाउनु पर्दछ। भवन्तश्च तथा शीघ्रम आयात प्रेम तत्परः। अब कथा पुराणको निम्तो पनि आयो, अब हामी कथा सुन्न पनि जानुपर्ने भयो। अब कथा सुन्न जाँदाखेरि सज्जनवृन्द हामीले एउटा कोसेली लिएर साथमा जानुपर्छ अरे। कोसेली साथमा बोकेर आउनु पर्दछ। भागवत सुन्न आउँदा के रहेछ त्यो कोसेली? मिश्रीको पोको हो कि बा ड्राइगन फ्रुट नै किन्नुपर्ने हो कि होइन? तर होइन, भागवत सुन्न आउँदाखेरि के लिएर आउने त भन्दाखेरि एउटा कोसेली चाहिँ अवश्य बोकेर आउनु पर्दछ। त्यो कोसेली के रहेछ त भन्दा आयात प्रेम तत्परः। हामीले भागवत श्रवण गर्न आउँदाखेरि प्रेम रूपी कोसेली साथमा बोकेर आउनुपर्छ अरे। अनि त्यो प्रेम रूपी कोसेली साथमा लिएर हामी आयौँ भने चाहिँ के हुन्छ त भन्दा यहाँ सबै कुरा कहिलेकाहीँ कि खानेकुरामा थोरै त्यो सिधो नुन परेको छैन भने पनि लाग्छ अरे। अनि यहाँनिर पुराण सुन्न बसेका बेलामा यता तल्लोपट्टिको आँगन पनि भरिसकेछ, माथिल्लोपट्टि बाटोमा पनि भरिएछ, अनि यहाँ भाटाले बुनेको चाङमा पर्यो भने पनि बिजाउँदैन अरे। पुराण सुन्न प्रेम रूपी कोसेली लिएर आइयो भने चाहिँ हेर्नुहोस् त, आयात प्रेम तत्परः। बस्ने आसन पातलो छ भने अब त चिसो चिसो मौसम सुरु भयो, त्यो आफै तात्छ अरे क्या, तातो हुन्छ अरे। प्रेम रूपी कोसेली साथमा हामीले बोकेर आएका छौँ भने आयात प्रेम तत्परः, प्रेम रूपी कोसेली साथमा लिएर आउनु पर्दछ। अनि त्यहाँबाट अब सर्वथा गमनम कार्यम क्षणोत्रैव सुदुर्लभः। यो दुर्लभ कथा हाम्रो घरमा हुँदैछ भनेर भन्नुपर्दछ। अब के गर्ने अर्थ भन्दा पुराण लगाउनुभन्दा पहिला नै के कुराको तयार अगाडि नै गर्नुपर्दछ अरे। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयत। आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पयत। हाम्रा आउने जति सम्पूर्ण इष्टमित्रहरूलाई कता कता सुताउनु पर्ने हो, कता कता बसाउने हो, झोलाको व्यवस्था कता गरिदिने हो, अगाडि नै तयार गरिसक्नुपर्छ अरे। पुराण लगाउनुभन्दा अगाडि नै वासस्थानानि कल्पयत। अब वासस्थान गुरुहरूलाई चाहिँ पस्ने बित्तिकैको रूपमा हैन, यहाँ पनि अगाडिदेखि नै तयार भइसकेको छ। अनि सम्पूर्ण हाम्रो दाजुभाइ पार्टीहरूलाई चाहिँ पर धनलक्ष्मीको घर छ नि एउटा लामो कटेज हैन, त्यो धनलक्ष्मीको कटेजमा सबै हाम्रा युवाहरूलाई चाहिँ पल्लापट्टि रुममा सुताउने, ओल्लापट्टि अन्नपूर्ण भण्डार हैन, अगाडिदेखि नै तयार भइसकेको छ। अब हाम्रा गन्धर्व कलाकार गुरुहरूलाई माथि हाम्रो बन्धुको मारे हैन, पौडेलकै घरमा भनेको सुन्दै थिएँ म अघि, उतातिर लगेर शयन गराउने अगाडिदेखि नै। अब यो वासस्थानको चाहिँ अगाडि व्यवस्था गरेन भने के हुन्छ त भन्दा यहाँनिर आनन्दले कर्ताको आसनमा पुराण सुनेर बसिराख्नु भएको हुन्छ। कथा आनन्द अगाडि सुन्दै गर्दै जाँदाखेरि अब टाढाबाट पाहुना आउनुभयो, अनि पाहुना आइसकेर यसो त्यहाँ मण्डपमा देखिन्छ, अनि कथा सुन्दा सुन्दै के हुन्छ अरे भने हेर टाढाबाट धेरैजना पाहुना आउनुभएछ, अब यी पाहुनाले चाहिँ आज कता सुताउने होला भन्नेतिर दिमाग जान्छ अरे। त्यतातिर केन्द्रित नहोस् भन्नका लागि चाहिँ अगाडि नै बस्ने ठाउँको पनि व्यवस्था राम्रो गर्नुपर्दछ हैन। लेटाङबाट पनि सम्धि सम्धिन आउनु भएको छ, कतापट्टि हो व्यवस्था हैन, अगाडि नै व्यवस्था सबै तयार गरिसक्नु पर्यो। अरूतिर पट्टिबाट आउनु भएको छ सम्धिने आमाहरू हैन। हेर्नुहोस् त, अब सम्पूर्ण कुराको तयार गर्यो भने चाहिँ के हुन्छ त भन्दा कथामा चाहिँ आनन्दले मन लाग्दछ भनेर यो सारा कुराको यहाँ सनकादि कुमारहरूले देवर्षि नारदलाई बताउनुभयो। अनि भागवत पुराण कहाँ कहाँ लगाउने अरे त? तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतम विशाल वसुधा यत्र कर्तव्यं तत्कथास्थलम्। भागवत कहाँ आयोजना गर्ने अरे त? तीर्थे, तीर्थमा गएर पनि भागवतको आयोजना गर्न सकिन्छ अरे। अहिले त धेरै गाह्रो हुन्छ, अब घरमै त निकै हम्मे पर्छ होइन। आज बिहान कति गाह्रो पर्यो सबैलाई, यति गरेर जुटाउनलाई अब झन् तीर्थमा गएर त अत्यन्तै गाह्रो हुन्छ। तर तीर्थमा गएर पनि भागवत लगाउन सकिन्छ। तीर्थे वापि वने वापि, ठुलो वनमा, वनको नजिकै फराकिलो भूमि छ भने त्यहाँ गएर पनि हामीले सप्ताह यज्ञ लगाउन सक्दा रहेछौँ। अनि गृहे भनेका आफ्नै घरमा फराकिलो गौचरण भूमिमा पनि हामीले दिव्य पण्डाल तयार गरेर अनि भागवत लगाउन सक्दा रहेछौँ। अब मण्डप चाहिँ कसरी बनाउने त भन्दा शोधनम मार्जनम भूमेर लेपनम धातु मण्डनम। मण्डप तयार गरिसके पछाडि वरिपरि शुद्ध गोबर लिप्नु पर्दछ अरे, पानी छम्किनु पर्दछ होइन। बिनाजु हिजो मैले बाल्टी बोकेर ल्याएको थिएँ भन्दै होइन। सुन्दर सफा चटक्क पारेर मण्डपलाई तयार गर्नुपर्दछ। तीर्थे वापी, अनि त्यति गरिसके पछाडि चाहिँ के गर्ने भन्दा अब मण्डप सुन्दर सजाउनु पर्दछ अरे। ठ्याक्कै भगवान लक्ष्मीनारायणको मन्दिर जस्तो तयार गर्ने अरे मण्डप। फल पुष्प झुन्डाउनु पर्छ अरे, सुन्दर सुन्दर फलहरू पनि झुन्डाउने, स्याउ सुन्तला चेलीबेटीको काम अरे त्यो चाहिँ। फुलहरू फुलका मालाहरू स्याउ सुन्तला छैनन् क्यार झुन्डाएको होइन। सुन्दर तयार गर्नुपर्दछ। अब भोलि फलपुष्पहरू झुन्डाउनु पर्दछ। चतुर्दिक्षु ध्वजारोपो बहु सम्पद विराजितः। अनि माथिपट्टिको भागलाई सात लोकको कल्पना गर्नुपर्दछ। अनि तलपट्टि सात लोक अत्तल वित्तल सुत्तल तलातल महातल रसातल पाताल आदि गरेका यी लोकहरूको यसरी कल्पना गर्नुपर्दछ। यो मण्डप तयार गरिसके पछाडि अब मण्डप त हामीले तयार गरियौँ। अब गुरुहरू कसरी बस्नुभयो भने कर्ताहरू कसरी बस्ने अरे त भन्दा उदङ्मुखो भवेद वक्ता श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखश्चेद भवेत् वक्ता श्रोता चोदमुखस्तदा। गुरुजीहरू पूर्व फर्केर कथा सुन्दै हुनुहुन्छ भने दीक्षित कर्ताहरूले चाहिँ के गर्ने त यजमानहरूले भने उत्तर फर्केर कथालाई सुन्नुपर्दछ, पाठ कथालाई। अनि गुरुहरू पूर्व फर्केर बस्नुभएको छ, उत्तर फर्केर बस्नुभएको छ भने चाहिँ के गर्ने त भन्दा कर्ताहरूले पूर्व फर्केर कथालाई सुन्नुपर्दछ। हेर्नुहोस् त, पूर्व दिशाबाट के हुन्छ? सधैँभरि बिहानै सूर्य भगवानले प्रकाश सँगसँगै हामीलाई के गर्नुहुन्छ? बिहान 10 बजेभन्दा अगाडिको घामबाट के पाइन्छ? भिटामिन डी होइन? भिटामिन डी पाइन्छ। र पूर्व दिशाबाट सधैँभरि के हुन्छ? हामीलाई कल्याण प्राप्त भइरहन्छ। पूर्व दिशाबाट। उत्तर दिशाबाट के हुन्छ? कलरव ध्वनिमा गङ्गा नदी आदि गरेका सम्पूर्ण खोला नालाहरू बगिरहन्छन्। कल्याणाय वहन्ति, कल्याणका लागि भनेर सधैँभरि आइरहन्छ र पाइरहने भएका कारणले गर्दा हामीले के गर्ने त भन्दा उत्तरतिर फर्केर कथालाई श्रवण गर्ने, पूर्वतिर फर्केर कथालाई श्रवण गर्ने। दक्षिण दिशाले के गर्छ त भन्दा सधैँभरि लिएर जाने काम मात्र गरिरहेको हुन्छ। दक्षिण दिशातिर फर्केर पितृकर्म मात्र गर्ने। पितृहरूको घर नै दक्षिण दिशातिर भएको हुनाले गर्दा हामीले पितृकर्म गर्दाखेरि चाहिँ दक्षिणतिर फर्केर अनि हामीले कर्म गर्नुपर्दछ। र सुन्दर यो कुरा तयार गरिसके पछाडि अब कथा भन्ने गुरुहरू कस्तो हुनुपर्दछ अरे भन्दा विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशोधिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो निस्पृह। दृष्टान्त दिन जान्ने भएका गुरुहरू अनि कुनै पनि धर्मशास्त्रहरूको निन्दा नगर्ने भएका, अनेक धर्म विभ्रान्तः स्त्रैणा पाखण्डवादिनः। धर्मशास्त्रहरूलाई निन्दा नगर्ने भएका गुरुहरूलाई ल्याएर अनि कथा भन्न लगाउनु पर्दछ, पाठ कथाको आयोजना गर्नुपर्दछ। अनि त्यहाँबाट अरुणोदय सुनिर्वत्य शौचम स्नानम समारभेत। अब के गर्ने त भन्दाखेरि अरुणोदय सौ भगवान सूर्यनारायण चाहिँ झुल्किनुभन्दा पहिला नै अब हामीले बिहान चाँडो गरेर उठ्नुपर्ने भयो सबैजनाले। अलि भिडभिड पनि हुन्छ, कसैले 3 बजेको अलार्म लाउनु पर्ने भयो, कसैले 4 बजेको, हैन? सबैजना बिहान सूर्य भगवान झुल्किनुभन्दा अगाडि नै कर्ताहरूले स्नान आदि गरेका कार्यहरूलाई पुरा गर्नुपर्दछ। शौचम स्नानम समाचरेत। अनि शौच आदि गरेका, स्नान आदि गरेका कर्महरू सकेन अनि आफूले गर्ने भएका नित्य कर्म चाहिँ के गर्ने त भन्दाखेरि हामी कोही मन्दिरमा पूजा गर्छौँ लामो तरिकाले, पाञ्चन देवताहरूको आराधना गर्छौँ, जप गर्छौँ भने अब यो भागवत पुराणको आयोजना भइसके पछाडि हामीले मण्डप पूजा पनि गर्नुपर्छ, भागवतको पाठ पनि सुन्नुपर्छ, कथा पनि सुन्नुपर्छ, भोजन प्रसाद ग्रहण गर्न पनि जानुपर्छ। समय अत्यन्तै थोरै छ हामीसँग। अनि के गर्ने त भन्दा हामीले सधैँभरि गर्ने कार्यलाई चाहिँ छोटो गरेर गर्ने, लघु छोटो पाराले गर्नुपर्दछ। बिहान अब पूजा कोठामा बुवा धेर लामो गर्न पाइएन, अब भोलिदेखि गएर ठ्याक्क कलश फेर्ने, दिप सल्काउने, चन्दन पुष्प टक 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 चढाउने, हे भगवान अब सबै ध्यान चाहिँ म तलै गएर गर्छु भनेर माथिबाट सधैँको नित्य कर्म छोटो। बुवा जानुहुन्छ कि माथि आमा जानुहुन्छ? आज त आमा पो जानुभएको थियो होला होइन? बोलो भक्तवत्सल भगवानको, राधा रमण भगवानको। के गरौँ अब? हामीलाई एकजना चिजले सताउँछ होइन, एउटा चिजले, ती हुन् निन्द्रा देवी, कुम्भकर्णकी पत्नी। कति माया गर्छिन् भने नि निन्द्रा देवीले आउँछिन् अरे, झ्याप्प अँगालो हाल्छिन् अरे, अनि त्यहीँ कुर्सीमा बसेर सुन्दा सुन्दै कहिले त लड्ने गरी पो हुन्छ त फेरि, होइन? तर अहिले त त्यस्तो भएको छैन, सबैजना आनन्दले कथा सुन्दै हुनुहुन्छ। आउनुहोस् एउटा भजनमा आनन्द लिएर हामी निन्द्रा देवीलाई टाढा पण्डल।